केन्द्रीय समितिलाई मेरो हृदयदेखि एकदमै धन्यवाद ज्ञापन दिन चाहन्छु। विशेष गरेर मैले हङकङको मात्रै नभएर मैले विदेशमा रहेका 8वटा शाखाहरूको बारेमा मैले बोल्नुपर्छ, तर मलाई विशेष रूपमा हङकङ र युकेको बारेमा अलिकति गतिविधि थाहा भएको हुँदा म तपाईँहरूलाई हङकङ र युके र अरू अरू शाखाको बारेमा म विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला म गर्वको साथ भन्छु, विदेशी शाखामा तमु पेलु सङ्घ स्थापना भएको तमु पेलु सङ्घ हङकङ हो। त्यसपछि तमु पेलु सङ्घ युके, अमेरिका, बहराइन, यसै यसै गरी हाम्रो 8वटा शाखा उपस्थित भइसकेको छ। र म फेरि पनि गर्वको साथ भन्छु, तमु पेलु सङ्घ हङकङले नेपाली 16 करोड रुपियाँमा पहिलोचोटि विदेशको भूमिमा यो कोइबोधी खरिद गर्न सफल भएको छ। यसमा पनि हामी गर्व गर्छौँ। र यो कोइबोधीको लागि हाम्रो बुद्धिजीवीहरू, अग्रजहरू नेपालबाट जाने क्रम रहेको अवस्थामा हाम्रो अघि नै हाम्रो महासचिवज्यूले भन्नुभयो जस्तै हाम्रो मान्छेहरू पनि विभिन्न ओहदामा रहेको छ भनेर उहाँहरूको ओहदाको सम्मान गर्दै हामीले पनि पूर्व आइजिपी हेम तोर्जे तमु र आजको प्रमुख अतिथि माननीय सभासद देव टु क्याप्री तमुलाई पनि हामीले प्रमुख अतिथिको रूपमा यसरी नै लोसारको कार्यक्रम हामीले हङकङमा लैसकेका छौँ र उहाँहरूले पनि हामीले खरिद गरेको हङकङको कोइबोधीमा सरिक भएर उहाँले हाम्रो कोइबोधीमा भ्रमण गरिसक्नु भएको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, तमु पेलु सङ्घ हङकङ मात्रै नभएर विदेशमा हामीले यो तमुहरूको पेता लुता, संस्कार, संस्कृति, भाषा भूषा आफ्नो सबै कुराहरू संरक्षण गर्नुपर्छ भनेर हामीले लागि परेको छौँ। तर विदेशको भूमिमा त्यति सजिलो छैन, किनभने हामी लोसार बृहत रूपमा मनाउँछौँ। हामीले पजु घ्याप्री राखेर हामीले छ्योपते थासोते गर्छौँ। त्यो बेलामा हाम्रो पशुहरूलाई जिउँदो कुखुराको भाले चाहिन्छ, तर विदेशको भूमिमा हामीले यो जिउँदो कुखुरा पाउन साह्रै गाह्रो हुन्छ। हामीले त्यहाँको गभर्मेन्टले जिउँदो कुखुरा लिएर काट्नको लागि प्रतिबन्ध लगाएको छ। यदि जिउँदो कुखुरा काटेर हामीले पूजा गरेको देखेमा त्यहाँको सरकारले हामीलाई एउटा कटबन्दी लगाएर, जरिमाना लगाएर हामीलाई जेल सजाय पनि दिन सक्छ। तर पनि हामीले आफ्नो संस्कार संस्कृति जोगाउनको लागि हामीले त्यो जिउँदो भाले ल्याएर पनि छ्योपते थासोते गर्ने काम हामीले गरिरहेका छौँ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी तमु पेलु सङ्घ हङकङले हाम्रो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले हामीले तमु सांस्कृतिक साँझ अहिलेसम्म तेस्रो पटक समापन गरिसकेको छ। यसमा हामीले केन्द्रीय युवा समितिका कलाकारहरूलाई हामीले त्यहाँ लगेर विभिन्न मनोरञ्जनहरू दिएर त्यहाँ रहेका तमुहरूलाई आफ्नो भाषा, संस्कार, संस्कृति र पेता लुताको बारेमा विभिन्न ज्ञानवर्धक सूचनाहरू दिइसकेको छ। यसको लागि पनि म केन्द्रीय युवा समितिलाई एकदमै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र कोइबोधी खरिद गर्नको निम्ति हामीले जुन योजना बनाएको थियो त्यस योजनाको हाम्रो संयोजकमा पनि आज हाम्रो सामु हुनुहुन्छ हाम्रो तमु पेलु सङ्घ हङकङको भूपू सल्लाहकार हुनुहुन्छ इन्जिनियर विजय तोर्जे तमु। उहाँले हाम्रो कोइबोधी खरिद गर्नुपर्छ भनेर हामीले एउटा च्यारिटी डिनर गरेको थियौँ, त्यसको संयोजक पनि उहाँले गर्नुभएको थियो। र तमु सांस्कृतिक साँझ पहिलोको संयोजक पनि इन्जिनियर तोर्जे तमुज्यूले गर्नुभएको थियो। र उहाँले आज यस तमु लोसारमा उपस्थित रहनुभएका सम्पूर्ण तमुहरूलाई आज बिहानदेखि खाजाभुजा, चिया र खानाको बन्दोबस्त गरिदिनु भएको छ, सम्पूर्ण पानीको व्यवस्था गरिदिनु भएको छ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र तमु पेलु सङ्घ हङकङ र विदेशी शाखाहरूको तर्फबाट उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी तमु पेलु सङ्घ हङकङले यो लोसारमा हामीले नेपालबाट हाम्रो पछि गुरु, क्याप्री गुरु लगेर हाम्रो विभिन्न छोपते थासोते गर्ने गर्छौँ भने यसपटक हामीले विदेशी भूमिमा हाम्रो बोन्पो लामलाई लैजान हामी सफल फेरि हङकङमा भएको छ। र आजको यो लोसारमा हामीले यो नेपाल केन्द्रको मातहतमा रहेर पछि घ्याप्री र बोन्पो लाम हङकङ गइसकेको अवस्था छ। र मेरो यो नेपालको आफ्नो छोटो बसाइको अवसरमा मैले यो तमु लोसार मान्ने अवसर पायो। यसको लागि म ज्यादा हर्षित र भाग्यमान ठानेको छु। र आजको यो लोसार समापनपछि म फेरि आफ्नो कर्मथलो हङकङको लोसार मनाउनको निम्ति म भोलि नै पोखराबाट प्रस्थान गरेर भोलि राति नै हङकङ हुनेछु र पर्सि फेरि हाम्रो हङकङमा यो लोसार बृहत रूपमा रहनेछ, त्यसमा मेरो सरिक रहनेछ भन्ने कुरो म यहाँलाई जानकारी गराउँदै म धेरै नबोलिकन हामी विदेशमा रहेर त हाम्रो तमुहरूको पेता लुता संस्कार संस्कृति र भाषा जोगाउनुपर्छ भनेर हामी यसरी लागि परेको छौँ भने तपाईँ नेपालमा रहनुभएका बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो पेता लुता संस्कार संस्कृति हाम्रो तमुहरूको यो जगेर्ना गर्दै लानुपर्छ। विशेष गरी हामी बोनबादी, हामी कसैको सामु डुब्नु पर्दैन, डराउनु पर्दैन। हामी बोनबादी हौँ, हाम्रो मन्दिर कोइबोधि हो भनेर हामीले एकदम निर्धक्कको साथ भन्नुपर्छ। तपाईँलाई म यो आग्रह गरेँ भन्दै सम्पूर्ण हाम्रो इष्टमित्रलाई फेरि पनि मेरो सानो स्वर ढोग नमस्कार गर्दै पत्रकार साथीहरू, आयोजक समिति सबैजनालाई म एकदमै धन्यवाद दिँदै विदेशी शाखाको रूपमा मेरो मन्तव्य दिँदै अन्तमा मेरो परिचयको रूपमा मेरो नाम भोजेन्द्र पचु तमु, मेरो जन्मघर पेल्काजु स्याङ्जा र हाल म तमु पेलु सङ्घ हङकङको सचिवको काम गरेको 6 वर्ष भयो र म यो तमु पेलु सङ्घलाई मेरो यो जुगौँ जुग मेरो साथ रहन्छ भनी यहाँलाई प्रतिबद्धता जनाउँदै मेरो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। जय तमु पेलु सङ्घ।